जोरदार तालीले सम्मान
अब आज चाहिँ हाम्रो कालिका मन्दिरको चाहिँ उद्घाटन हुँदैछ। उद्घाटन साथसाथै अनि पञ्चौली पनि दिँदैछ। यो सबै भिडियो हेर्को लागि चाहिँ अब लाइक सब्सक्राइब चाहिँ गरिदिनु है गाइजहरू। ल।
नमस्ते है, नमस्ते सबै, नमस्ते केटीहरू, हेलो नमस्ते।
ढिलो भएन, भएन नि, ढिलो भयो।
होइन, भयो के भयो कहाँ? ए किन मलाई पो माला? ल धन्यवाद। ल ल ल ल हेलो हेलो। मनमा मन जित्यो मायाले पहिलो नम्बरमा। ल सम्पूर्णमा नमस्ते, मेरो नाम सुभाष साई। अहिले हामी रिसिङ गाउँपालिका वार्ड नम्बर 2 ग्वास्लुङ गाउँमा छौँ र आज हाम्रो ग्वास्लुङ गाउँको कालिका माई मन्दिरको उद्घाटन हुँदैछ।
ज्ञान देखा या चुप्पा गर्ला। 1 2 3 4 5 6 7 ल।
के छ कसको यो?
ल हेर न।
म समात्छु, म समात्छु ल। मलाई किन
हेलो भाइ राजा, के छ?
हजुर सबै ठिकै छ।
ठिकठाक छ?
नाच्ने हो,
नाच्ने हो अब।
दह्रो मुभ्स देखाउने हो, मुभ।
ल मुभ हेरिदिनु हल्का थोरै डेमो डेमो।
अहिले त अहिले तालसँग आउँछ।
ए होइन, ल ल ओके ल।
सोझो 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 सोझो, अलि सोझो टर्याउनु, सोझो टर्याउनु, टेढो भयो, बाङ्गो भयो, बाङ्गो भयो।
छ्याजालो, नमस्ते, जय गुरु, जय नेपाल। दर्शन। आज यस मन्दिरको पुनरुद्घाटन कार्यक्रममा हामी दमौलीको भूपोहरूलाई पनि हजुरहरूले आमन्त्रित गर्नुभयो र आज यसमा सहभागिता हुन पाउँदा अति खुसी लागेको छ। पहिला कुरा त यस डाँडामा मेरो आज यस डाँडामा पहिला टेकेको पनि पहिलोपल्ट हो र यस मन्दिरमा जो पुनर्निर्माणको लागि जो।
धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय मदराज मल्लज्यू। रिसिङ गाउँपालिका वडा नम्बर 2 यो ग्वास्लुङमा निर्माण गरिएको कालिका माई मन्दिर समुद्घाटन कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिराख्नुहुने भोपो सैनिक जिल्ला अध्यक्ष समाजसेवी प्रतिष्ठित व्यक्तित्व आदरणीय सहवीर उचाइज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा विशिष्ट उपस्थितिको रूपमा रहनुहुने मेरा आदरणीय अग्रज व्यक्तित्व, समाजसेवी, राजनीतिक कर्मी र नेपालमा मात्र नभएर विदेशमा समेत सामाजिक क्षेत्रमा व्यक्तित्व कमाउन सफल हुनुहुने आदरणीय दाजु हरिकुमार मल्लज्यू, विशेष अतिथिको रूपमा मञ्चमा रहनुहुने रिसिङ गाउँपालिकाका उपाध्यक्ष गिनुमाया थापाज्यू, मञ्चमा रहनुहुने नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य विद्यार्थी विभागका प्रमुख मोहन गिरीज्यू, वडा अध्यक्षज्यूहरू, निवर्तमान वडा अध्यक्ष आदरणीय श्रीबहादुर आले, खिमबहादुर राणाज्यू, कार्यपालिकाका सदस्य दिलबहादुर नेपाली लगायत वडा सदस्य महानुभावहरू, यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्तताको समयलाई पनि व्यवस्था गर्दै यो कालिका माई मन्दिरलाई सहयोग गर्दै र यो ठाउँलाई अझ उचाइमा पुर्याउनको लागि अहोरात्र खटेर दमौली हुँदै यहाँसम्म पाल्नुहुने सबै भूपू सैनिकका आदरणीय अग्रज व्यक्तित्व महानुभावहरू, विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक मित्रहरू र यहाँ उपस्थित हुनुहुने आदरणीय दाजुभाइ दिदीबहिनी, समाजसेवी प्रतिष्ठित व्यक्तित्व लगायत मैले मान्नै पर्ने मान्यजन एवं सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म समग्र रिसिङ गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलता मिलेको छ, बाँकी कार्यक्रम पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु। म तपाईहरूको बीचमा अलि छिटै जानुपर्ने भएको कारणले बोल्ने वक्ता साथीहरू धेरै हुँदा हुँदै पनि वक्ता साथीहरूलाई पनि छोट्याउँदै अब म कार्यक्रम सञ्चालकज्यूलाई सुरुमै भनेको थिएँ म अन्यत्र पनि जानेछु, त्यसैले पनि धेरैजना वक्ता साथीहरू हुनुहुन्थ्यो। म गाउँपालिकाको अध्यक्षको हिसाबले तपाईहरूसँग क्षमा माग्न चाहन्छु।
हाम्रो उद्घाटन कार्यक्रम सकिएको छ। अब है त्यहाँको पूजासुजा पनि सकिसक्यो। अब टक्क डान्स प्रोग्राम हुन्छ है।
फेरि।